हेरिदिन्छु। यो 40, यो 240 भयो, खै यो 245 भयो, खै त्यो दिन त यो 245, यो र यो यसको साइज यो र यो भयो त।
हस्, राम्रो तपाईँलाई टिप।
Thank you. कति राम्रो मान्छेले टिप्स दिएर गयो ब्रो। ओ
हस्पिटल।
गयो, टिप लाग्यो। नयाँ बस बस र बसुन्धरा होइन, बस 65 भयो त। हस्, thank you. 10 रुपियाँ टिप्स। ल यो चाहिँ 65को राइड थियो होइन। यो राइडमा चाहिँ मैले 75 रुपिस पाएँ भने चाहिँ 10 रुपियाँ चाहिँ टिप्स। वान ए हुन्छ, हस्, thank you, हस् हस्। ए हुन्छ, विकल मोटो भ्लग। ए हुन्छ, हस्, ल ए हस्, thank you. ल यो चाहिँ 1 लिटर पेट्रोलबाट कमाएको है। मैले धेरै पछि 1 लिटर पेट्रोलको पैसा देखाएको छु होइन। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1, 2, 3, 4, 5 हजार, 1, 2, यसले 1100, 10, 20, 30, 40, 50, 60, 70, 80 भने चाहिँ 1180 रुपियाँ चाहिँ 1 लिटर पेट्रोलबाट कमाइसकेको छु होइन। तपाईँले मलाई 1050 दिनुपर्छ होला, हेर्नु त। दाइ किन कन्फ्युज हुनुभयो व्यापारी भएर छ। ल हस्, धन्यवाद, ल हस्, thank you. Hello नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 36 मिनटको। अनि मेरो आजको चाहिँ फर्स्ट राइड एसए भइसकेको छ होइन। कति रुपियाँको भने 129 रुपियाँको राइड एसए भएको छ पठाउमा होइन। जानु चाहिँ नयाँ बसपार्क। अनि म चाहिँ यहाँनिर यो मेन पावर आएको थिएँ कि यहाँनिर मेरो लागि होइन, त्यहाँ एकजना मान्छेलाई चाहिँ ल्याइदिनु पर्ने थियो होइन। अनि म यहाँ लिएर चाहिँ आएँ। अनि अब चाहिँ म राइड सुरु गर्न लागेको होइन। त्यही हो, आज चाहिँ खासै मेरो काम हुँदैन होइन, किनकि अब बिचमा अलिकति फेरि अलिक कलङ्की गएर चाबी पनि लिन जानु छ। अस्ति भेनाले चाहिँ स्कुटीको साँचो लिएर जानुभएको थियो, छुटेर चितवन पुगेछ क्या। अनि त्यही भएर चाहिँ अब त्यो चाबी पनि लिन जानु छ। अनि जम्मा 4:30सम्म मात्रै राइड गर्छु नि त। अनि अब फेरि यताउता नि हिँडिरहनु पर्छ। अनि आज चाहिँ कति कमायो भन्दा पनि के के भयो भनेर मात्रै देखाउन लागेको होइन। ल ठिकै छ, फर्स्ट राइड लिन जाऊँ होइन, फर्स्ट राइड लिन जाऊँ। त्यही हो, यो पठाउ इनड्राइभ भनेर चाहिँ कस्तो हुन्छ भने अब अलिकति आफू फ्री टाइममा पनि काम गर्न मिल्छ क्या। सबैभन्दा सजिलो चाहिँ एउटा यही छ क्या, आफूलाई जुन टाइममा फ्री हुनुभयो त्यही टाइममा ठ्याक्क टक्क काम गर्न पाइन्छ होइन। सजिलो चाहिँ धेरै सजिलो छ। अनि प्लस अलिकति अल्छी पनि हुन्छ कि यो काम गर्न थालिसकेपछि होइन। अब कमाइहाल्छ, जुन टाइममा हिँड्यो भने टिप पाइ नै रह हुन्छ। अनि त्यही भएर चाहिँ एकछिनमा निस्क्यौँ एकछिनमा निस्क्यौँ भन्ने जस्तो अल्छी हुन्छ क्या। ल ठिकै छ। अनि हाम्रो साथी चाहिँ एउटा साथी यहीँनिर थियो, कता कता थियो खै, यता फोटोकपी गर्न आएको थियो, अघि हामी सँगै भेट भएको थियो, हाम्रै ग्रुपको हो होइन। छ त यता केटा हो, छैन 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 छैन, खै एकचोटि साथीलाई देख्यो भने हाई भनेर जाउँ भनेको। उही झन्डै अर्को हाई भएन, यहाँ रहेछ ब्रदर। ब्रो ओ गयो, टिप लाग्यो। नयाँ बसपार्क पठाउन लाग्यो, तिमी कमाएर आऊ 200 रुपियाँ। ल ल ल, अल the best. ल साथी र म चाहिँ सँगै बसिरहेको थिएँ। अनि उसलाई चाहिँ अफलाइन ठ्याक्कै त्यहाँनिर पाएँ क्या, त्यहाँ फोटो मेन पावरमा फोटो खिच्नुपर्ने काम थियो, अनि फोटो खिच्न ल्याइदिनु भनेको थियो होइन। अनि मैले उसलाई ए जाऊ जाऊ भनेर पठाइदिएको क्या। अनि ल ठिकै छ, अब मेरो फर्स्ट राइड चाहिँ यहाँबाट तल छ होइन, लिन जाऊँ। गोप्रोमा जम्मा 51% 51 मिनट चाहिँ रेकर्ड गर्न मिल्छ। ब्याट्री फुल छ क्या, एकदम फुल छ होइन। त्यही भएर हो मेरो फर्स्ट राइड यहाँबाट लेफ्ट लेफ्ट। यहीँ छु त। हजुर हुन्छ, बस्दा हुन्छ यहाँ। हजुर
पर्खै आउँदैछ बहिनी लाने।
ए हुन्छ हुन्छ, नयाँ बस पाएको।
नयाँ बस पार्क होइन?
हजुर।
दादा यहाँ छ है।
बाई। हुन्छ, बाई।
कता गोर्खाको लागि हो?
लमजुङ।
लमजुङ।
हजुर।
यहाँभित्र होइन? भित्र होइन?
हजुर, उतै हो।
यसो उता लगिदिन्छु। यहाँबाट है।
हजुर।
अहिले यहाँ सारा रहेछ है, यहाँ सारा रहेछ क्या अहिले चाहिँ।
हजुर। हजुर, यहीँ रोक्ने। हजुर। घिउमा
यसमा जाने हो र?
कति भयो दाइ?
130। हुन्छ, हवस्, thank you. ल ल, आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि यो चाहिँ 130को थियो, 130 रुपियाँ नै पायो। र अहिले चाहिँ टाइम ठ्याक्कै 12 बज्यो भने चाहिँ आधी घन्टा लाग्यो यो राइड सकिन। यस्तो जाम छ चक्रपथ आज होइन, कुरै नगरौँ। ल सेकेन्ड राइड पनि आइहालेको छ है, 124 रुपियाँकै राइड आयो, उठाइदिइहालौँ न त होइन। ल यो राइड चाहिँ कतापट्टि छ भने बिजीमल खोला भनेपछि यतातिर छ है त। ल ठिक छ, अब यो राइड लिन जान्छु अनि पछि अपडेट है त। यो माइक्रोको पछाडि, माइक्रोको पछाडि म, ल ल माइक्रोको पछाडि है। भाइ मऱ्यो, सरी। खोइ कता हो त? यहीँनिर पछि नै त, यतै। खै यसो हात लाग्छ हेर्नु त। मोबाइलै अफ रहेछ तपाईँको? हुन्छ, कालीमाटी चोक होइन? हुन्छ, एकजना बस्दै गर्दा नि त। ठ्याक्कै कालीमाटी चोकमै होइन? जाँदै गर्दा हुन्छ कि के हुन्छ? ए ल बस, यताबाट जान्छ। ए होटेलमा पो हो खाना खान? होटेलमा पो हो खाना खान? म त घरमै होला भनेर।
ए अघि ए उता त होटेलमा हो,
अँ ए यहाँ चाहिँ
यहाँ त हाम्रो रेस्टुरेन्ट।
ए हजुर, कस्तो नेट स्लो रहेछ। 65 भयो त। हस्, thank you. 10 रुपियाँ टिप्स, सही बात, सही बात। ल यो चाहिँ 65को राइड थियो होइन। यो राइडमा चाहिँ मैले 75 रुपिस पाएँ भने चाहिँ 10 रुपियाँ चाहिँ टिप्स। ल ठिक छ। यो चाहिँ मेरो पठाउमा तिनवटा राइड कम्प्लिट हुन्छ, एउटा चाहिँ इनड्राइभमा राइड कम्प्लिट भएको छ होइन, चारवटा राइड कम्प्लिट भयो। अनि यहाँनिर हल्का यस्तो दामी शीतल पिपलको छारी मुनि गएर बस्नु पऱ्यो है त। हेलो हेलो, झन्डै मलाई त माथि पुऱ्याइदिएन। ल अब चाहिँ यहाँ बस्छु होइन, अनि कताको राइड लाग्छ पछि अपडेट। घन्टी बजाइदिउँ अब त होस्, देउता सुतिर होला कि देउतालाई डिस्टर्ब गर्नु होइन। ल ठिक छ, अब कताको राइड लाग्छ अनि पछि अपडेट है त। ल मेरो चाहिँ एउटा यहाँबाट राइड लागेको छ है त। प्यासेन्जर खोइ त, प्यासेन्जर वेयर? लाबिङ मल होइन, लाबिङ मल।
बसौँ।
बस्नु बस्नु।
बस्थ्यो, चिट काटिरहेको रहेछ
ए
यहाँ होइन।
अँ।
115 भयो। अझ पठाउमा डबल डिस्काउन्ट रहेछ हौ, प्रायः सबैकोमा डिस्काउन्ट परिरहेको हुन्छ। हस्, thank you.
Thank you.
115। ल पठाउमा चाहिँ आज डिस्काउन्ट चलिरहेको रहेछ होइन। 20 रुपियाँ 30 रुपियाँ चाहिँ डिस्काउन्ट परि नै रहेछ प्रत्येक राइडमा होइन। अनि यो डिस्काउन्ट चाहिँ हामीलाई केही फरक पर्दैन क्या, हाम्रो ड्यु एमाउन्टमा एडजस्ट हुन्छ। कतिजनाले चाहिँ बुझ्दैन होइन, ला मेरो पैसा पठाउले खाइदियो यस्तो उस्तो भनिरहेको हुन्छ, त्यो केही फरक पर्दैन होइन। ल ठिक छ। अनि म चाहिँ अहिले ठ्याक्कै लाभिङ मलनिर छु, अनि यहाँ अलिकति गर्मी छ क्या, अनि अलिकति यता भित्र गएर बस्छु, अनि कताको राइड लाग्छ अनि पछि अपडेट है त। सामान हो।
त्यो मैले पास गर्न तपाईँलाई दोहोरो काम छ, त्यहाँ गएर एउटा सामान छोडेर फेरि त्यो सामान फेरि रिटर्न ल्याउनुहुन्छ कि तपाईँ आउनु जाने खर्च सबै मेरो हो।
ए हुन्छ,
उहाँले 2450 तपाईँले क्यास दिनुहुन्छ।
ए हुन्छ हुन्छ।
नगरपालिका कार्यालयबाट चाहिँ खासमा 220 300 उठाउन कति लाग्छ तपाईँ जानु न।
जस्तो 220 छ, म फेरि फर्केर यहीँ आउनु पऱ्यो होइन? ठिकै भयो, कहाँ हो तर थाहा छैन।
उहाँले के भन्नुभयो भने होइन, मलाई साइज मिल्दैन होला, कन्फ्युज भयो कि, अनि मैले किन एक्स्ट्रा पठाइदिन्छु दुइटा पनि एक्स्ट्रा कि यो भएन भने यहाँ दुइटा एक्स्ट्रा साइज छ कि त्यो लिनु।
ए
उहाँसँग 2450 लिनु, सुन्नु न 2450
2400, अनि एउटा मात्रै दिएर एउटा चाहिँ फिर्ता यहीँ ल्याउने, फिर्ता ल्याउने।
दुइटा फिर्ता दुइटा उहाँले एउटा लाउनुहुन्छ।
ए यो लोकेसन चाहिँ मिल्छ
नागार्जुन उहाँले के भने मैले नागार्जुन हालेँ, नागार्जुनको नगरपालिका कार्यालय, ल नगरपालिका कहाँ हो, लोकेसन मिल्छ मिल्दैन कति जान्छ नगरपालिका कार्यालय मैले हाल्ने त्यो आउँदैन।
नागार्जुनको नगरपालिका कार्यालय?
यो स्वयम्भूभन्दा कहाँ छ अरे हो, स्वयम्भूपट्टि हो
ए होला, ठिकै छ, म लगिदिन्छु नि त।
नागार्जुनको नगरपालिका कार्यालय।
2400 लिनु पऱ्यो होइन?
2450, 50 दिन्छु अरे त, 2400 2400 ल्याउनु।
ए 2450, ल
अनि यहीँ आउनु है, 2450 त्यो 2450 ल्याउनु।
2450 कि 2400? ए ल
त्यसमा मेरै खर्च कति हुन्छ अनि म यहाँ दिन्छु है।
हुन्छ हुन्छ, अँ यहीँ ल दाइ, ल हो ल जानु। ए ल,
मेरो नम्बर यही हो होइन, कुरा त्यो
अनि उहाँको नम्बर?
उहाँको नम्बर त्यहाँ पठाएको छ तपाईँले उयो यहाँ छ भाइ, अलिअलि आउँदा हेर्नै पर्ला, एक दुईपल्ट खिचेर ल्याउनु त नम्बर।
ए ल ल हुन्छ हुन्छ, ल
40 मिनट आइपुग्छु भनेर 40 मिनट त पुग्नु पनि।
ल हुन्छ हुन्छ, म पुऱ्याइदिन्छु। ल दाइ गएको भाइ। ल है, मेरो चाहिँ डेलिभरी राइट भन्दा पनि यो चाहिँ म सेल्स गर्न जाँदैछु कि होइन। अनि अब यो फिर्ता फेरि यहीँ आउँछ अरे, यो 220को राइट छ, 220 नै पाउने भयो। ठिकै छ ल, ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो ट्राई गर्नु रे दाइ, ल पहिला भएन भने अरू साइजमा पनि पठाइदिए। ट्राई गर्नु।
यो ठुलो हुन्छ, यो सानो हुन्छ है। कस्तो ठुल्ठुलो जस्तो लाग्यो। 38 खै त नम्बरै छैन त।
नम्बर यहाँ छ दाइ, यो उकाउनु पर्ने रहेछ क्या।
यसमा हुनुपर्ने हो।
छैन ट्राई चेक गरेर हेर्नु न, कुन ठिक हुन्छ त्यही लगाउनु न। यस्तो कम्फोर्टेबल रहेछ जस्तो यार, म पनि ट्राई हान्नु पर्ला। दामी लागिरहेको क्या मलाई नि। ए लो मलाई त ठिकै नहुने पो रहेछ यो त। ए बस यो चाहिँ मलाई ठिक हुन्छ होला, सही हुने रहेछ यार।
जुराब खान ठिक हुन्छ।
म पनि लिनु पऱ्यो एउटा।
यो झन् ठुलो भयो,
यो ठुलो हो दाइ, यो ठुलो, मैले ट्राई गरेको ठुलो।
यो भयो यसको साइज।
हो त्यो होला, चेक गर्नु न, थाहा छैन मलाई त। म नि पठाउबाट हो कि, म त यहाँ पुऱ्याइदिएँ भनेर पुऱ्याउन आएको मात्रै हो, थाहा छैन।
यसको साइज त खासै हो कि यो होइन र?
म हेरिदिन्छु। यो 40, यो 240 हो खै, यो 245 हो खै, त्यो दिन त यो 245, यो र यो यसको साइज यो र यो भयो। तपाईँ लाउनु भएको यो 40 हो, यो 40 हो।
यो 40 40 हो क्या?
ल त्यो पनि 40 हो, यो पनि 40 हो। यो झन् ठुलो होला नि त दाइ।
त्यो ठुलो
के अनलाइनबाट हो दाइ?
हजुर,
ए ठिक भयो,
40 40 साइज।
त्यो पनि 40 होला। आया मम्मी,
एक वर्ष ग्यारेन्टी भन्छ त।
यो मलाई केही थाहा छैन है दाइ।
ऊ पठाएको छैन।
यो पठाएको यहीँ बक्स, यो बक्स पठा, अरू त मलाई थाहा भएन दाइ। अब मलाई पनि लगिदिए भने हो, तपाईँ कुरा गर्नु न। तपाईँले 2450 दिन्छ भन्नुभएको छ, 2400 हो खै, 2450 कहिले 2400 भन्दा चाहिँ के हो थाहा छैन।
2400 हो। 2400। त्यो सिलाइ पनि राम्रो लाग्यो कि
अँ राम्रो त राम्रो रहेछ।
कागज चाहिँ पठाउनु पर्ने कि अब एक वर्ष ग्यारेन्टी भनेपछि
बिल माग्नु न बिल। के अनलाइन हो?
हजुर,
फेरि अनलाइन पो हो मलाई। हे तेरिका, फेरि अहिले अनलाइन हो भन्दा अनलाइन हो फेरि क्यास दिनुभएको छ।
अनलाइन पेमेन्ट होइन।
ल दाइ धन्यवाद। ल दाइ है त, प्लास्टिक चाहिन्छ?
हजुर, प्लास्टिक हुन्छ पाइने।
प्लास्टिक चाहिन्छ? चाहिन? ल ठिक छ।
प्लास्टिक छ भने
हैट, हाम्रो दाइ कन्फ्युजमा छ यार। लौ न ल, जुत्ता पनि बेचियो है त, होइन त? जुत्ता पनि आएर बेचियो होइन त? जुत्ता कि चप्पल? चप्पल चप्पल जुत्ता जे भने हुन्छ। ल दाइ देख्यो नि हाम्रो ट्यालेन्ट दिने है क्या हो। ल ठिकै छ, अब यो फेरि भइजान्छ होइन। अनि ए राइडै इन गरेको छैन यार, राइड इन गरौँ न, राइड इन हानिदिउँ। पैसा बढ्यो कि घट्यो? 222 रुपियाँ भनेपछि 225 रुपियाँ भएछ। ल भनेपछि मैले पाउने भयो 450 रुपियाँ है त यो राइडबाट। ल
सबलाई पास गराएर
2400 दिनुभयो भने होइन, 2400 मात्रै दियो।
50 दिनु भएन 24 रुपियाँ।
225 भएको छ ल मेरो, भनेपछि 450 भयो मेरो। तपाईँले मलाई 1050 दिनुपर्छ होला, हेर्नु त।
500 रुपियाँ छ होइन?
हजुर
3000 दिनुभयो तपाईँले?
हजुर, मेरो 600 त मेरो भइहाल्यो।
तपाईँलाई अब कति दिनु पऱ्यो भाइ?
600 र 450,
तपाईँलाई कति दिनु पऱ्यो?
1050।
एउटा 1000 रुपियाँ दिए हुन्छ?
एउटा 1000 अनि एउटा 1000 एउटा 50 दिनु न। दाइ किन कन्फ्युज हुनुभयो व्यापारी भएर?
तपाईँसँग छ 50 रुपियाँ छ?
छ।
तपाईँ 10 रुपियाँ चाहिँ बढी दिनु आयो भाइ।
ल हस्, धन्यवाद।
हजुर, उसलाई कुन चाहिँ साइज त्यही पहिलाकै ठिक हो भाइ?
ल हस्, thank you. 45 होला। 1050, 450। ल ठिक छ, अब फेरि कता राइड लाग्छ पछि अपडेट है त।
त्यही भएर
यहीँ हो।
भयो त, तपाईँले खिच्नु भयो त।
अँ
ल, thank you so much है, तपाईँको म हेर्छु नि।
one ए हुन्छ, हस्, thank you, हस् हस्। ए हुन्छ, विकल मोटो भ्लग।
ए हुन्छ हस्, ल ए हस्, thank you हस्। ल मेरो यो 150को राइड पनि कम्प्लिट है त। म पठाउ अनलाइन बस्नुपर्ने थियो, पठाउ अनलाइन बस्न पाइनँ। ल मेरो अहिलेसम्म चाहिँ 98.99 49.8 किलोमिटर बाइक उडिसकेको रहेछ होइन। यो भनेको चाहिँ करिब करिब 1 लिटर तेल सक्यो भनौँ न। र 1 लिटर तेल सकिँदा चाहिँ मैले अहिलेसम्म कति कमाएँ भने चाहिँ आज म धेरै पछि 1 लिटर पेट्रोलबाट कति कमाएँ भनेर गनेर देखाउँछु भनेको मलाई मार्छ अब यहाँनिर। ल ल यो चाहिँ 1 लिटर पेट्रोलबाट कमाएको है। मैले धेरै पछि 1 लिटर पेट्रोलको पैसा देखाएको छु होइन। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1 2 3 4 5 हजार, 1 2, यसले 1100, 10 20 30 40 50 60 70 80 भने चाहिँ 1180 रुपियाँ चाहिँ 1 लिटर पेट्रोलबाट कमाइसकेको छु होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 3 बजेर चाहिँ 13 मिनट गयो। मैले राइड भनेको चाहिँ 11, 11:30मा राइड सुरु गरेको थिएँ होइन। अनि यो बिचमा चाहिँ मैले अहिलेसम्म यति कमाइसकेको छु होइन। ल ठिक छ, अब फेरि अब कताको राइड लाग्छ अनि पछि अपडेट है त। ल मेरो चाहिँ अहिले फेरि यहाँबाट चाहिँ 80 रुपियाँको राइड लागेको छ है। अनि हाम्रो प्यासेन्जर चाहिँ यहाँ चोकमै हुनुहुन्छ भन्थ्यो, फोन गरौँ यार। जाउँ जाउँ छिटो, ट्राफिकले देखा भए मेरो त ढाड भएको थियो होला हौ। एकैछिनै मऱ्यो, कस्तो धुवाँ फालेको हौ। बस र वसुन्धरा होइन, बस चोकमा भएपछि थाहै हुँदैन क्या। वसुन्धरा कहाँनिर हो?
वसुन्धरा त्यो चोकमा, चोकभन्दा हल्का तल हो।
हजुर चोकमा हो। हतार भएर कि के हो?
छैन,
ए होइन, गाडी त पाइरहेको हुन्छ नि त।
अहिले घर फर्किन चाहिँ ढिलो हुन्छ भनेर।
ए यतै बस्नुहुन्छ? ए
खली।
थली? अनि यहाँ वसुन्धरा चाहिँ के को लागि त?
त्यहाँ पासपोर्ट लिनु जानुपर्ने थियो कि अहिले अफिस बन्द हुन्छ होला भनेर।
भनेपछि बाहिर जान लाग्नुभयो क्या हो?
हजुर हजुर।
कुन ठाउँ?
खोइ साइप्रसको लागि हेरेको थियो अनि भित्रै छ।
ल ठिकै छ, यहाँ छोडिदिन्छ है त।
हस्, राख्नु तपाईँलाई टिप।
हस् thank you. कति राम्रो मान्छेले टिप्स दिएर गयो। ल यो राइड चाहिँ 80को राइड थियो होइन, टिप्स रे है त 20 रुपियाँ चाहिँ। हाम्रो टिप्स दिने मान्छेलाई म भाइरल बनाउँछु पख। ल 3 बजेर 3:30 भयो यार, अब एउटा दुइटा राइड हान्नु पऱ्यो अनि त्यसपछि चाहिँ घर जानु पऱ्यो है त। ल आजको मेरो लास्ट राइडमा नै एसए भइसकेको छ होइन। अनि यो राइड चाहिँ मेरो जम्मा 65 रुपिसको राइड एसए भएको छ। जानु पनि चाहिँ धुम्म राई है त। अनि अब यो राइडपछि चाहिँ कति कमाइ भयो कति खर्च भयो भनेर देखाइदिन्छु होइन। खासै धेरै त कमाइ भएको छैन, त्यही पनि देखाउनु त पऱ्यो। लोकेसनमै छु भन्थ्यो, यहाँबाट राइट देखाइरहेको छ बाटोले। छ त साँच्ची हो त, हो त जम्मा त ठुलो। ओ यो बाटो पनि पिच भएछ नि त। राइट राइट लोकेसन चाहिँ यहीँ छ है त, यहीँ हो त। तपाईँ हो? होइन किन मस्किरहेको त नि। होइन होइन भयो केही होइन। कहाँ धुमराई जानुपर्ने हो? ए होइन त्यसो हजुर खै यहाँ म तपाईँकै लोकेसनमा छु त, तपाईँ कहाँनिर हुनुहुन्छ र? कहाँनिर हुनुहुन्छ तपाईँ? ब्राउन कलरको? खै त म तपाईँकै लोकेसनमा आएको त फेरि छैन त। यो वसुन्धरा, यो वसुन्धराको यो पुलनिरबाट कतापट्टि तपाईँ? यो वसुन्धराको पुल छ नि, पुल, सानो पुल। आइएमए ब्याङ्क कहाँबाट राखेर कहाँ बसेर होला होला हौ। हजुर हजुर, ग्लोबल आइएमए ब्याङ्क, हजुर ग्लोबल आइएमए ब्याङ्क। तपाईँकै लोकेसनै मिल्दैन। तपाईँ ग्लोबल आइएमए ब्याङ्कनिर भन्नुभयो होइन? तपाईँ ग्लोबल आइएमए ब्याङ्कनिर भन्नुभयो होइन? तपाईँ ग्लोबल आइएमए ब्याङ्कनिर भन्नुभयो होइन? हेलो, तपाईँ ग्लोबल आइएमए ब्याङ्कनिर भन्नुभयो होइन? म यहाँ ग्लोबल आइएमए ब्याङ्कनिर त आइपुगेँ त, यहाँ मुनि, ठ्याक्कै मुनि। ग्लोबल आइएमए ब्याङ्ककै मुनिपट्टि छु त म। खोइ कहाँनिर हुनुहुन्छ तपाईँ? कतापट्टि छ? हजुर हजुर, खै यो मान्छे बस्ने ठाउँनिरै छु त म। तपाईँ कहाँनिर हुनुहुन्छ? ए उहाँ रहेछ, देखेँ देखेँ। तपाईँको लोकेसन चेक गर्नु त एकचोटि। तपाईँको लोकेसन कहाँ छ हेर्नु त, कहाँ हाल्नु भएको छ तपाईँले?
मुम्बई।
Women.
होइन होइन, तपाईँ पिकअप लोकेसन चाहिँ कहाँनिर हाल्नु भएको छ हेर्नु न। अनि मलाई त्यतिकै थाहा छैन भन्ने नि, बस्नु उहाँभित्र हालेर अनि अब म्यापले उहाँ देखाएर त्यहाँ हेर्नु नि, तपाईँकोमा नि हेर्दा मिलिहाल्छ त। तपाईँले डाटा अफ गरेको छ हो?
खोइ डाटा अनै होला सायद।
ल तपाईँले ऊ त्यो भित्रको हाल्नुभएको छ, यता मेन पावरको भित्रको हाल्नु भएको छ। अनि
अब मैले यहीँ गरेर
होस् भयो बस्नु, मैले दुःख पाइहालेँ भइहालेँ त। म यहीँबाट गएको नि त जानु त।
नाइ हजुर त हो र?
यतापट्टि होइन, तपाईँ यता मासतिरै जाने हो?
हजुर
तपाईँ मासतिरै जाने हो?
होइन यता।
ए यहाँबाट माथि? ए होइन, म चाहिँ यतै जाने हो कि, त्यही भएर सोधेको है। मेरो राइड सकियो आजको लागि।
ए यता राखिदिनु उता होइन।
यहाँ हो? अपुई 65। हस् thank you. Tip छैन सोल्टी? टिप लागेन? ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि अब कति कमाइ भयो कति खर्च भयो भने चाहिँ म देखाउँछु भनेको, यहाँ पुरै जाम रहेछ यार। ल ठिक छ, म अलिकति माथि गएर चाहिँ देखाउँछु है त। फेरि यहाँबाट पनि हटाएँ यार, मलाई त यहाँबाट पनि हटाएँ यार। ल ठिक छ, अब चाहिँ म भिडियो भनेको चाहिँ यहाँनिर इन्ड गर्छु होइन। त्यहाँबाट पनि मलाई हटाइदिइहाल्यो। ल ठिकै छ। र मैले टोटल राइड कम्प्लिट भनेको चाहिँ एउटा पठाउमा चाहिँ मैले 5वटा राइड कम्प्लिट गरेको छु होइन। म त्यहाँदेखि लास्टमा स्क्रिनसट हालिदिन्छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ होइन। अनि इनड्राइभमा चाहिँ मैले कतिवटा भने कतिवटा इनड्राइभमा हेर न, आज नेट एकदम स्लो चलिरहेछ हौ। इनड्राइभमा 4वटा भनेपछि 5 4 9, अनि एउटा अफलाइन भनेपछि 10वटा राइड कम्प्लिट गरेको छु होइन। अनि मैले चाहिँ राइड भनेको चाहिँ कति बज्यो भने 11:30मा राइड सुरु गरेको थिएँ, अहिले चाहिँ 3:50 भयो होइन। 11:30 र यो बिचमा कमाएको पैसा भनेको चाहिँ कति कमायो भने यो कमाएको है त। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 11, 1150, 1, 2, 3, 4, 5, 1250, 20, 30, 40, 50, 1300, 10, 20, 30, 40, 45 भने चाहिँ 1345 रुपियाँ चाहिँ मैले टोटल कमाएको रहेछ है त। 1345 है त, 1345, 1345 माइनस बाइकको किलोमिटरको कुरा गर्नुपर्दा 56.8 किलोमिटर चाहिँ बाइक गुडेको छ भने चाहिँ ल 200 रुपियाँको तेल माइनस पठाउको कमिसन भन्दा नि इनड्राइभको कमिसन चाहिँ 35 रुपियाँ, अनि त्यसपछि माइनस पठाउको कमिसन चाहिँ कति भयो भने 135 रुपियाँ है त। ल 135 भनेपछि 975 रुपियाँ चाहिँ टोटल खर्च पछिको कमाइ होइन। अनि यो भनेको चाहिँ अब मेरो सेभिङ भनौँ न, हल्का मेन्टेनेन्समा जान्छ होइन, बाँकी भनेको चाहिँ कमाइ। त्यही हो, म चाहिँ ठिक ठिकै कमाइरहेको छु है। मान्छेहरूले कमाइ छैन भनिरहेको छ, अब मैले यो थोरै समयमा नै यति कमाएको चाहिँ राम्रै हो जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ प्लिज कमेन्ट गर्दा केही फरक पर्दैन होइन। तपाईँहरूलाई ठिक हो भने ठिक हो भनेर कमेन्ट गर्नु, होइन भने होइन भनेरै कमेन्ट गर्नु होइन। अनि अब चाहिँ भान्जीलाई डान्स क्लास लिएर जान्छु, अनि त्यहाँ गएर खाजा खान्छु। अनि त्यही हो, ल ठिकै छ। अब आजको लागि भ्लग यति नै भयो होइन। अनि भिडियो अन्तिम समय हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एक सब्सक्राइब गरिदिनु हौ यार, केही पनि जाँदैन यार। चितवन जानुभन्दा अगाडि 50,000 सब्सक्राइबर लिएर जान्छु भनेको थिएँ, 32,000मै अड्क्यो हौ मेरो सब्सक्राइबर बढेर। ल ठिकै छ, केही फरक पर्दैन होइन, यस्तै हो जिस्केको। ल अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजलाई यति नै, हस् त, thank you, bye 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 मेरो भ्युवर्स, बाई बाई।